हल्का मेहनत त गर्नै पऱ्यो, किनकि अब हामी सानोतिनो कुरामा लागेको छैनौँ। हामी कहाँ लागिरहेको छौँ भन्दाखेरि सेकेन्ड गड हुनको लागि हामीले यत्रो प्रिपेरेसन गरिरहेको छौँ कि। हेलो एभ्रिवान, के छ खबर? स्वस्थ बस, मस्त पढ। Myself Resham and I'm second year medical student at Kathmandu Medical College. So सन्चै छौ होला होइन? म पनि सन्चै छु। र आजको टपिक चाहिँ एकदम एक्साइटेड हुनेछ। के हुनेछ होला त? Can you guess? Obviously guess गर्न सक्छौ, किनकि थम्बनेलमा देख्यो होला तिमीहरूले होइन। अब तिमीहरूको होइन सीई इक्जाम आउनु पनि लाग्यो र त्यो सीईको लागि कसरी हामीले पढ्न सकिन्छ त भन्ने कुरा हामीले यो भिडियोमा डिस्कस गर्नेछौँ। अब भने तिमी सिरियस हुनुपर्छ, किनकि अब तिम्रो इक्जाम एकदम नजिक छ होइन। अब एकदम तिमीले आफ्नो बाउन्ड्रिजहरू घटाउनुपर्छ होइन, र तिम्रो एकदम 100% फोकस चाहिँ तिम्रो स्टडीमा हुनुपर्छ। यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म यो भिडियोभित्र के के छ त भन्ने कुराहरू पोइन्ट वाइज भनिदिन्छु। फर्स्टमा तिम्रो सिलेबस छ, सेकेन्डमा तिम्रो जुन यो विकली बेसिसमा के छ त हाम्रो स्ट्राटेजी भन्ने कुराहरू छ। स्टार्ट गरौँ भिडियो। ओके, ल हेर यहाँ देख्न सक्छौ 2 मन्थ स्ट्राटेजी भनेर होइन। र यो भिडियो कसको लागि हो त भन्ने तिमीहरूलाई फेरि डाउट लाग्ला होइन। यो कसको लागि हो भन्दाखेरि 2 टाइप अफ स्टुडेन्ट छ हामीसँग। वान टाइप भनेको कस्तो भन्दाखेरि राम्रोसँग पढेको छ सुरुदेखि, अब त्यसलाई रिभिजनको लागि मात्र के टाइम चाहिएको छ होइन, रिभिजन मात्र गर्न बाँकी छ। र सेकेन्ड टाइप अफ स्टुडेन्ट भनेको अब स्टार्टै गरेको छैन, अब भर्खरै स्टार्ट गर्न लागेको छ र मैले सक्छु त होइन, यो यति 2 मन्थमा मैले क्र्याक गर्न सक्छु त एमइसीलाई होइन, सीईलाई भन्ने डाउटमा बसिरहेको छ। यो दुईवटै टाइपको स्टुडेन्टको लागि हो यो भिडियो। ओके, ल हेर सुरुमा म सिलेबसको बारेमा कुरा गर्छु। फर्स्टमा हाम्रो जुलोजी छ, तिमीलाई पहिले थाहा छ होइन। हाम्रो बायोलोजीबाट कति 80 मार्क्सको आउँछ, हाई यिल्ड सब्जेक्ट हो हाम्रो होइन। एकदम यो जुलोजी र बोटनी तिम्रो स्ट्रङ भयो भनेपछि राम्रो मार्क्स गेन गर्न सक्छौ। ओके, ल हेर हाम्रो सुरुमा छ, मैले के राखेको छु, यो ह्युमन बायोलोजी एन्ड डिजिज छ होइन, जुनमा चाहिँ digestive system, respiratory system, nervous होइन, इन्डोक्राइनोलोजी, सिभिएस, सेन्स होइन, सेन्स अर्गान अनि excretory system, disease and immunology अनि रिप्रोडक्टिभ सिस्टम छ। र अर्को भनेको एनिमल टिस्यु होइन, जेनरल हाम्रो फाइलम छ होइन, जेनरल क्यारेक्टरिस्टिक हो। यसको चाहिँ एकदम डिप पढ्ने अब तिमीसँग टाइम पनि छैन होइन, र तिमीलाई डिप चाहिन पनि चाहिँदैन। जति तिम्रो प्लस टूको लेभलमा चाहिन्छ त्यो मात्र सोध्छ एमइसीले, तर तिम्रो अरू मोड्युल हेऱ्यो भनेपछि थुप्रै क्वेसनहरू देख्न सक्छौ अथवा थुप्रै कन्टेन्ट देख्न सक्छौ, त्यति तिमीलाई चाहिँदैन। ओके, ल अब एउटा कुरा भन्छु, यो त योभन्दा अगाडि तिमीलाई सुरुमा स्टार्ट गर्नु चाहिँ कहाँबाट पर्छ जस्तो लाग्छ भने मलाई एनिमल टिस्यु गरेर सुरुमा। ओके, त्यसपछि तिम्रो यो प्लाज्मोडियम र जुन अर्थम छ नि, यो तिमीले सुरुमा क्लियर गरिसक्नुपर्छ क्या। यस्तो सजिलो अनि फिक्स क्वेसन भएको च्याप्टरलाई राख्ने नै होइन तिमीले। ओके, ल अब अर्को फ्रगलाई भ्याउ र अर्को भनेको एनिमल एडाप्टेसन र बिहेभियर, योबाट एउटा क्वेसन फिक्स हो। ओके, ल अब एक्स्ट्रामा यो ह्युमन एन्ड ऱ्यापिड वन पढ्छौ भने पढ, नत्र नपढ्दा पनि त्यस्तो छैन, तर यसो पढ्छौ भने चाहिँ एकदम तिमीलाई फाइदै हुनेछ। ओके, ल यो सबै क्लियर भयो यहाँ च्याप्टर के के रहेछ जुलोजीमा भन्ने कुरा। ल अब बोटनीमा जाउँ। बोटनीमा सुरुमा स्टार्ट भनेको प्लान्ट फिजियोलोजीबाट गर्ने, अनि सेल बायोलोजी गर्ने, अनि त्यसपछि जेनेटिक्स गर्ने, इकोलोजी गर्ने। र एक्स्ट्रा के के छ त हामीसँग? बायोडाइभर्सिटी छ, हेर्न सक्छौ सबै बायोडाइभर्सिटीमा के के छ, मोनेरा ब्याक्टेरियाहरू पर्छ, अल्गी होइन, ब्रायोफाइटा, टेरिडोफाइटा, जिम्नोस्पर्म र रिप्रोडक्टिभ जुन फ्लावरिङ प्लान्ट्स होइन, रिप्रोडक्सन के छ त भन्ने कुराहरू होइन, र डबल फर्टिलाइजेसनको कुराहरू आउँछ यहाँ। ओके, ल अब अर्को भनेको फङ्गाई र लाइकिन्स छ। Connecting link between animal and plant भन्ने त थाहा छ नि तिमीहरूलाई। ल अब अर्को भनेको हाम्रो के छ, एन्जियोस्पर्ममा हाम्रो ट्याक्सोनोमी र एनाटोमी छ होइन, जुन मर्फोलोजी छ एक्स्ट्रा भनेको, अनि अरू के छ, प्लान्ट ग्रोथ हर्मोन। योबाट चाहिँ एकदम फिक्स क्वेसन है, यो छुटाउने नै होइन, एकदम फिक्स क्वेसन हो यो भनेको। ल अर्को भनेको एप्लिकेसन अफ बायोलोजी छ, योबाट पनि फिक्स हो, जेनेटिक इन्जिनियरिङ पर्छ यसमा। ल अब फिजिक्समा आएर फिजिक्समा हामीले के छ, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम छ, योमा यो करेन्ट होइन, हिट इफेक्ट अफ करेन्ट अनि थर्मो इलेक्ट्रिसिटी अनि chemical effect of current, okay, अनि म्याग्नेटिजमहरू छ। अनि के छ, इएमआई छ, अल्टरनेटिङ करेन्ट छ। मोडर्न फिजिक्समा तिमी हेर इलेक्ट्रोनहरू, यो एक्सरेहरू, यो सबै सजिलै छ, सेमी कन्डक्टरहरू। अनि यहाँ स्टार्ट कहाँबाट गर्ने भन्दाखेरि सुरुमा मोडर्न फिजिक्सबाट गरेर एकदम सजिलो छ तिमीलाई। यो सजिलो क्वेसनहरू गर्छौ नि अनि तिम्रो एकदम कन्फिडेन्स लेभल हाई हुन्छ कि, अनि सजिलो हुन्छ। त्यही भएर मैले कहाँबाट स्टार्ट गर्ने पनि भनिरहेको छु एकदम होइन। फ्रिक्वेन्टली स्टुडेन्टहरूले मिस्टेक गर्ने कुरामा यो पनि एउटा पर्छ क्या, किनकि डिफिकल्ट च्याप्टरबाट तिमीले स्टार्ट गर्यो भने त त्यो त तिम्रो कन्फिडेन्स लेभल कम हुन्छ, मैले सक्दैन कि भन्ने कुराहरू आउन सक्छ कि यो फाइनल स्टेजमा गएर। ओके, ल अब अप्टिक्समा हेर यहाँ होइन, प्लेनहरूको कुरा छ, रिफ्लेक्सन, रिफ्लेक्सन होइन, प्रिजमहरू छ होइन, यो प्रिजममा तिमीलाई फर्मुलाहरू थाहा पाउनुपर्ने हुन्छ। ओके, एङ्गल अफ डेभिएसनहरू। ओके, ल यहाँ अप्टिकल इन्स्ट्रुमेन्टहरू छ, अनि वेभ नेचर छ। मेकानिक्स त एकदम इम्पोर्टेन्ट के हो यो, इम्पोर्टेन्ट सेक्सन हो यो फिजिक्सको, एकदम सजिलो पनि छ, हल्का हार्ड पनि छ। हार्डमा के के छ त भन्दाखेरि तिमीलाई बुझ्न हल्का सर्कुलर मोसनहरू गाह्रो हुनसक्छ, प्रोजेक्टाइल मोसनहरू। यसको लागि तिमीले कहाँबाट हेर, प्लस टूको बुकबाट हेर। ओके, ल।
यो सबै अरू हेर है। यो मैले योभन्दा अगाडिको भिडियोमा पनि कुरा गरेको थिएँ, त्यही भएर मैले यो त्यति फोकस गरेको छैन। अब केमिस्ट्रीमा आएर केमिस्ट्रीको चाहिँ फोकस गर्नुपर्छ तिमीले, किनकि अगाडि मैले योभन्दा अगाडि के मात्र कुरा गरेको छु, जुन अर्ग्यानिक, इनअर्ग्यानिक र फिजिकल सेक्सन हुन्छ भनेर मात्र कुरा गरेको छु। योमा चाहिँ अब च्याप्टर वाइज कुन च्याप्टर पढ्ने त भन्ने कुरा, यो एमइसीले तिमीलाई तोकेको छैन यो च्याप्टर भनेर, तर मैले जति पनि प्लस टूको बुकहरू छ त्योमा के छ र मोडलमा के छ भनेर त्यो तिमीलाई योभन्दा एक्स्ट्रा च्याप्टरबाट क्वेसन आउँदै आउन ग्यारेन्टी दिन्छु म। ओके, ल अब यहाँ हेर, मोल कन्सेप्टहरूको कुरा छ होइन, अनि एटोमिक वेटहरू, केमिकल बन्डिङ, हाइब्रिडाइजेसन होइन, अनि हाम्रो भोल्युमिक एनालाइसिस, यो एकदम इम्पोर्टेन्ट है। भोल्युमिक एनालाइसिस तिमीले सुरुमा स्टार्ट गर्ने भनेको यहाँ यो तिमीलाई फिजिकलबाट कहाँबाट स्टार्ट गर्ने दाइ भन्छौ भने चाहिँ मोल कन्सेप्ट पढ सुरुमा होइन। मोल कन्सेप्ट पढिसकेपछि तिम्रो भोल्युमिक एनालाइसिसमा जाऊ, केमिकल इक्विलिब्रियममा जाऊ, आयोनिक होइन, र यो काइनेटिक्सहरू पढ त यस्तो मजा आउँछ नि, त्यसपछि तिमीलाई सजिलो लाग्छ फिजिकल केमिस्ट्री। अनि अर्को भनेको अक्सिडेसन रिडक्सन पढ होइन, अनि थर्मोडाइनामिक्सहरू यो सबै हेर है। मैले यसको पिडिएफ पनि प्रोभाइड गरिदिउँला तिमीलाई डिस्क्रिप्सनमा। ओके, ल इनअर्ग्यानिकमा के के छ त? पिरियोडिक टेबलहरू। इनअर्ग्यानिक तिमीलाई मैले पहिला पनि भनेको थिएँ होइन, एकदम याद गर्नुपर्ने सब्जेक्ट हो। सो यसलाई रिभाइज एकदम गर है पढिसकेपछि। ल हाइड्रोजन होइन, अल्काली, अनि के छ बोरोन फ्यामिलीहरू हुन्छ, कार्बन, नाइट्रोजन, अक्सिजन, अनि हालोजन, नोबल र के डी ब्लक। ओके, अर्ग्यानिकमा तिम्रो के छ? अनि अर्ग्यानिक भनेको तिमीले छुटाउनै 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 नहुने सेक्सन हो, किनकि योबाट आउने भनेको एकदम सजिलो क्वेसन पनि हो होइन, र तिम्रो फिक्स क्वेसन एकदम सजिलै मिलाउन सक्छौ कि स्किप गर्ने काम नगर। ओके, ल बेसिक इनअर्ग्यानिक छ होइन। अनि योमा चाहिँ के मेन इम्पोर्टेन्ट भनेको योमा चाहिँ सुरुमा कहाँदेखि स्टार्ट गर भन्छु भन्दाखेरि म मेकानिजम अफ एक्सन होइन, मेकानिजम जुन रियाक्सन मेकानिजमहरू छ नि, रियाक्सनको मेकानिजम होइन, त्योबाट स्टार्ट गर। ओके, अनि यो सबै सजिलो हुन्छ। ल अर्को छ हाम्रो म्याथ। म्याथमा चाहिँ तिमी आफै हेर है, यो भर्बल रेजोनिङ, लजिकल अनि अब्स्ट्र्याक्ट र न्युमेरिकल छ, यो सबै कुराहरू हेर। स्टार्ट के छुटाउने नछुटाउने त भन्ने टपिक तिमीलाई थाहा छ, पाउन मन छ भने एउटा डिस्टेन्स एन्ड जुन हाम्रो डिरेक्सन हो होइन, डिस्टेन्स एन्ड डिरेक्सन यो होइन, जुन ऱ्याङ्किङहरू, कोडिङ एन्ड डिकोडिङ, योबाट तिम्रो क्वेसन आउँछ आउँछ सीमा। ल अनि एउटा भेन डायग्राम होइन, अनि अर्को भनेको सिरिज, अनि अर्को भनेको पर्सेन्टेज, यो हेर एज प्रब्लम ढुक्क हो। अनि अर्को भनेको टाइम डिस्टेन्सबाट यो हाम्रो एकदम अप्ठ्यारो क्वेसन आएको थियो हाम्रो बेला, यो हल्का फोकस गरेर ल, यो इम्पोर्टेन्ट छ, टाइम स्पिड एन्ड डिस्टेन्स भन्ने। हेर अब यो हेर मेन भनेको एकदम सजिलो पनि मिरर इमेज र यो वाटर इमेज चाहिँ नछुटाउने। ओके, ल अब भनेको मैले यो जुन अब तिमीलाई स्ट्राटेजी भन्न लागेको छु होइन, त्योमा चाहिँ के के छ त भन्दाखेरि पास्ट इयर क्वेसनलाई छुट्याएको छु मैले होइन, त्योमा चाहिँ तिमीले लास्टमा सुत्ने बेला होइन, खाना खाइसकेपछि मैले त्यो टाइम राखेको छु। र स्याटरडे पनि मैले छुट्याएको छु, किनकि त्योमा तिमीले मोक टेस्ट दिनुपर्छ सधैँ, किनकि म जुन विकली टेस्ट चाहिँ तिमीलाई एकदम इम्पोर्टेन्ट छ, एकदम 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 इम्पोर्टेन्ट छ होइन। तिम्रो अब तिम्रो धेरै कुराहरू मक टेस्टले तिमीलाई सिकाउँछ, कुन कुरा मेरो विक छ होइन, कुन कुरामा मैले एफोर्ट बढी लगाउनुपर्छ र कहाँनिर मैले सिली मिस्टेकहरू गरिरहेको छु, त्यो कुरा पनि थाहा पाउनको लागि तिमीले स्याटरडे इक्जाम दिनुपर्छ। ओके, ल अब स्टार्ट गरौँ है त। ल मैले चाहिँ के भनेको छु भन्दाखेरि योमा कसरी गरेको छु भन्दाखेरि टोटल हाम्रो जति च्याप्टर छ, जस्तै मैले यहाँ हेर, जस्तै म्याथमा कति छ 38 छ, 38 च्याप्टर होइन, जस्तै केमिस्ट्रीमा 34, अनि हाम्रो फिजिक्समा 44, अनि यो बोटनीमा 17 र जुलोजीमा 17 छ। ओके, हो यो कुराहरूलाई मैले कसरी डिभाइड गरेको छु भन्दाखेरि तिमीलाई यो टाइम टेबल एक दिनको दिएको छु, तर तिमीलाई एक दिनमा कति च्याप्टर पढ्ने कुनमा भन्ने कुरा छुट्याइदिएको छु। यो तिम्रो हरेक दिनको ऊ हो, सेड्युल हो, तर तिमीले चेन्ज गर्नुपर्ने के हो त भन्दाखेरि तिमीलाई मैले अघि भने नि जहाँदेखि स्टार्ट गर भने नि त्यसलाई त्यो जुन जस्तै मैले तिम्रो प्राय गरेर दिनमा दुईवटा, फिजिक्समा दुईवटा च्याप्टर पढ्नुपर्छ क्या मेरो सेड्युल अनुसार, बुझ्यौ नि? किनकि तिमीलाई मैले भने कि भनेन सुरुमा भने होइन, जस्तै तिम्रो 60 डेजको हाम्रो प्लान हो होइन, 2 मन्थको, 2 मन्थमा पनि तिम्रो कति हो, 2 मन्थ भनेको मानौँ ल 56 भनेपछि ल 8 विक मानौँ, 8 विकमा मैले कति तिम्रो 3 विक त तिम्रो मैले रिभिजनको लागि मात्र राख्दैछु। हेर यस्तो, हेर है यस्तो यस्तो तिमी किनकि जति पढ्यो पनि पहिला लास्टमा रिभिजन गरेन भने तिमीलाई कामै छैन कि, त्यही भएर मैले रिभिजन राख्दैछु। अनि तिम्रो जति कति बज्यो अब 5 बज्यो, 5 विक होइन, 5 विक बज्यो। अब 5 विक भनेको कति हो, 37 हो होइन, 5 7 हो, सरी 35 होइन, 35 हो। अब 35मा 5 डेज त तिम्रो के पर्छ, विकली इक्जाम पर्छ, विकली इक्जाम। अनि तिम्रो कति बज्यो अब 30 डेज भयो। हेर भनेपछि मैले लास्टमा भन्नुको मतलब स्ट्राटेजी 2 मन्थको हो, तर सिलेबस कतिमा सक्ने भनेपछि मैले हेर 1 मन्थको छ हाम्रो टार्गेट मन्थ, त्यसपछि तिमीले पुरै पुरै रिभिजन गर्ने हो। ओके, ल हेर स्टार्ट गरौँ है त। ल हेर टाइम सुरुमा के हुन्छ हाम्रो, ल हल्का अब तिमीलाई फेरि गाह्रो लाग्ला होइन, मैले 5 राखेको छु भनेर, तर 5 नर्मल हो है, किनकि बरु राति नबस। यो चाहिँ खासमा मैले तिमीले कतिले त अब बेलुका बसेर पढ्छौ होला, तर यो अब चाहिँ बेलुका भन्दा पनि हल्का बिहानलाई पनि हल्का प्रायोरिटी दिन्छौ कि भन्ने मलाई लागिरहेको छ।
अब चाहिँ तिमीले यो मर्निङलाई पनि हल्का प्रायोरिटी दिनुपर्छ, किनकि तिम्रो रिमेम्बर जुन इनर्जी भनेको चाहिँ मर्निङमा हुन्छ क्या होइन। जति पढ्छौ त्यसलाई याद गर्ने भनेको त मर्निङले हल्का हेल्प गर्छ नि त। सो बेलुका त्यति धेरै नबस होइन, बरु बिहान उठ होइन। त्यो हिसाबले मैले योमा रुटिन बनाएको छु। ल सुन, अब हल्का मिहिनेत त गर्नै पऱ्यो, किनकि अब हामी सानोतिनो कुरामा लागेको छैनौँ। हामी कहाँ लागिरहेको छौँ भन्दाखेरि सेकेन्ड गड हुनको लागि हामीले यत्रो प्रिपेरेसन गरिरहेको छौँ क्या, किनकि गड पछिको ठुलो I think होइन, एकदम कसैले मान्छेलाई हेल्प गर्न सक्छ भने त्यो डक्टर हो। सो हामी त्यस्तो प्रोफेसनमा छिर्न लागेको छौँ, यति मिहिनेत त डिजर्भ गर्छ यसले। ओके, ल हेर, अब हेर 5देखि तिम्रो 5 एएममा उठ्छौ होइन, र 5 एएमदेखि कति 5 जुन 30 छ यहाँसम्म तिमीले के गर्छौ भन त, यहाँसम्म के गर्छौ? हेर, उठ्छौ, फ्रेस हुन्छौ, एकदम मस्त हल्का एक्सर्साइज जस्तो होइन, हल्का यो जुन बडीलाई एक्टिभ गर है। ल अब त्यसपछि 5:30देखि तिम्रो 7मा तिम्रो के हुन्छ, स्टार्ट हुन्छ तिम्रो पढाइ। त्योमा चाहिँ तिमीले सुरुमा के गर भन्दाखेरि बोटनी र जुलोजी अथवा बायोलोजीबाट स्टार्ट गर, किनकि हामीलाई टार्गेट भनेको हाम्रो के छ, बायोलोजीमा कसरी बढी लिने त होइन, किनकि हाम्रो मोस्ट अफ the question भनेको अथवा हाई यिल्ड सब्जेक्ट भनेको हाम्रो के हो, बायोलोजी हो, 80 मार्क्सको छ। ओके, 80 क्वेसन। ल अब हेर, मैले जुलोजी र बोटनी भनेर छुट्याएको छु। ल योमा बायो भनेर मानौँ। बायोमा के गर भन्दाखेरि एउटा बोटनीको पढ, एउटा के गर जुलोजीको पढ है। भनेपछि हामीले के गर्नु पऱ्यो, दुईवटा यहाँ च्याप्टर पढ्यो। ओके, एउटा बोटनीको उठाऊ, एउटा जुलोजीको। कहाँबाट उठाउने त दाइ भन्ने तिमीलाई लाग्ला, यो च्याप्टर मैले माथि त्यही भएर दिएको छु कि भाइ बहिनीहरू। ओके, माथि मैले जुन भने नि च्याप्टर, अनि जहाँबाट स्टार्ट गर भने नि मैले त्योबाट तिमीले दुईवटा भनेको छु भनेपछि एउटा के हो बोटनीको लागि हो, एउटा जुलोजीको लागि भनेपछि बोटनीबाट एउटा च्याप्टर उठाऊ र जुलोजीबाट एउटा च्याप्टर उठाऊ, र त्यो माथिको जुन मैले प्रोभाइड गरेको छु नि च्याप्टर लिस्ट, त्यसलाई प्रिन्ट आउट गर र तिमीले अब जुलोजीको एउटा च्याप्टर भ्याउँछौ, बोटनीको एउटा च्याप्टर भ्याउँछौ, त्यसपछि टिक लगाऊ, अनि त्यसको हल्का पास्ट इयर क्वेसन पनि हेरिहाल है त्यतिखेर। अनि पहिला पढ्छु त्यसपछि पास्ट इयर क्वेसन हेर्छु भन्नेतिर नलाग, बुझ्यौ? कति कुराहरू चाहिँ तिमीले पास्ट क्वेसनबाट यता थ्योरीमा आउने पनि कुराहरू धेरै हुन्छन् कि, त्यही भएर एकहोरो नबन, लास्टमा एमसिक्यू गर्छु नभन, किनकि लास्टमा तिम्रो नाम निस्किने ननिस्किने भन्ने कुरा तिम्रो एमसिक्यूमा डिटर्माइन गर्छ। ओके, ल अब हेर, अब 7देखि हाम्रो 8, जुन 7देखि 8:30सम्म चाहिँ हाम्रो फिजिक्स स्टार्ट हुन्छ, त्यसमा एउटा च्याप्टर लिग र त्यसलाई फिनिस गर र त्यसको के क्वेसन पनि गरिहाल। ओके, तर फिजिक्स पढ्नुभन्दा अगाडि तिमीले एउटा कुरा याद राख होइन, एकदम कन्सेप्ट लिग होइन, कन्सेप्ट लिएर हतार छैन केही छैन, किनकि अझ मैले तिमीलाई 3 विक छ होइन, 3 विक होइन, 7 14 होइन, 14 प्लस 7 त मैले के तिमीलाई रिभिजनमै दिएको छु, भनेपछि त्यति टाइम छ, त्यही भएर बिस्तारै पढ, केही छैन, नआत्तिऊ, सक्छौ होइन मजाले। ल अनि फिजिक्समा कन्सेप्ट लिग, त्यसपछि के गर हाम्रो न्युमेरिकल गर है, न्युमेरिकल गर। अनि त्यसपछि के छ हेर, त्यसपछि हाम्रो केमिस्ट्री छ, यो 8:30देखि 9:30 होइन सम्म केमिस्ट्रीले गरेर। केमिस्ट्रीले मैले हल्का 1 आवर मात्र दिएको छु, किनकि केमिस्ट्री एकदम सजिलो आउँछ है सीमा। यो सबैले सिनियरले भनेको पनि सुने होला तिमीहरूले, केमिस्ट्री एकदम सजिलो आउँछ। जति तिमीले मक इक्जाममा होइन जुन विकली इक्जाममा भेटेको हुन्छ नि क्वेसनहरू, केमिस्ट्रीको त्यति हार्ड आउँदै आउन्न, ल म ग्यारेन्टी दिन्छु। ओके, ल हेर, अब त्यसपछि 9:30देखि 11:30सम्म चाहिँ तिम्रो के म्याथलाई गर, म्याथलाई टेन्सन लिनु पर्दैन, तर टेन्सन नलिऊ भन्दैमा क्वेसन पनि नगर्ने होइन, किनकि अब यही टाइम हो तिमीले म्याथ गर्नुपर्ने टाइम भनेको। क्वेसन उठाऊ, योबाट एउटा जस्तै 4-5वटा क्वेसनहरू भेटाउन सक्छौ मोड्युलमा तिमीले एउटै किसिमको, तर एउटै 4-5वटा गर्ने होइन, तिमीले एउटा गर्ने हो र त्यो एउटालाई एकदम पर्फेक्ट हुने हो र क्वेसनबाट जाने हो यहाँ चाहिँ। ओके, ल थ्योरीबाट भन्दा पनि क्वेसन कस्तो आइरहेको छ त्यो ख्याल गर्नुपर्छ म्याथमा। ल मेन्टल एजिलिटी टेस्ट भन्छ। ओके, ल अब त्यसपछि 11:30देखि 12:15 छ नि, यहाँसम्म तिम्रो के हो लन्च टाइम हो, रेस्ट हो, मस्त लागेर लन्च गर, रेस्ट गर। ओके, ल हेर त, ल यहाँसम्म क्लियर छ। ल अब त्यसपछि तिम्रो छ, अब तिमीले लन्च गर्यो कतिमा 11:30देखि 12:15 लन्च गरेर रेस्ट गर, मस्त गर। हेर कति दिएको छु मैले 11:30, 11:30देखि 12:30 भनेको 1 आवर लगभग होइन, 1 आवर छ, 1 आवरभन्दा हल्का कम छ। त्योमा चाहिँ तिमीले होइन कति लाग्छ र तिमीलाई 30 मिनट जति खाना लाग्ला होइन, त्यसपछि 30 मिनट 45 भनेको तिम्रो रेस्ट लिएको हल्का न्याप लिन सक्छौ सर्ट होइन, सुत्यो मस्त रेस्ट पनि हुन्छ। ल त्यसपछि 12:15बाट तिम्रो स्टार्ट हुन्छ फेरि होइन, तिम्रो के हुन्छ फेरि हाम्रो युद्ध सुरु हुन्छ। त्योमा चाहिँ तिमीले फेरि जुलोजी र बोटनीको एउटा के गर, फेरि एउटा जुलोजीबाट एउटा बोटनीबाट उठाऊ। ओके, च्याप्टर उठाऊ माथिबाट दिएकोमा, अनि त्योमा दुईवटा भयो भनेपछि बायोलोजी अथवा जुलोजीको पनि दुईवटा च्याप्टर भयो तिमीले, बोटनीको पनि दुईवटा भयो एक दिनमा। ओके, ल त्यसपछि सर्ट रिभिजन लिएको अघिको। ओके, ल त्यसपछि 1:45देखि 2:45सम्म 1 आवर छैन, वान आवरमा तिमीले फेरि म्याथ गरेर एउटा। ओके, माथि एउटा गरेको थियो, अहिले एउटा गरेर यसको पनि दुईवटा भयो। ओके, भनेपछि अब त्यसपछि तिम्रो आउँछ के टी ब्रेक होइन, टक्क लागेर एउटा टी लियो होइन, टी लियो मस्त लागेर रेस्ट लियो होइन, टक्क रिमेम्बर गर खाँदाखेरि आज मैले के पढेँ त, अघि योभन्दा अगाडि मैले के पढेँ हल्का सम्झिँदै होइन दामीसँग। टेन्सन चाहिँ फिटिकै लिने होइन है, फेरि यो मैले यस्तो दिएको छ मलाई टाइम छैन, टेन्सन लिएर केही हुनेवाला छैन।
आफ्नो आफ्नो डिसिप्लिनलाई मेन्टेन गर्ने हो, त्यो हामी पढ्न आएको पढ्ने हो, टाइम लस गर्ने होइन अनि रिग्रेट फिल गर्ने होइन। ओके, ल अब 3:15देखि 4:30सम्म हाम्रो के छ हेर, स्टडी रिभिजन। यो हेर, अब तिमीले यो फर्स्ट टाइम चाहिँ तिम्रो जुन जब स्टार्ट गर्छौ नि यो, जस्तै आज मैले प्रोभाइड गर्छु, भोलिदेखि तिमीले स्टार्ट गर्छौ भने चाहिँ भोलि चाहिँ तिम्रो यो मतलब हुँदैन, यो तिम्रो फ्री नै हुन्छ, योमा रेस्ट गर, केही छैन होइन। र पर्सिदेखि, पर्सि जब हुन्छ त्यतिखेर चाहिँ हिजो जे पढ्यो नि त्यसको सर रिभाइज गर। हेर म यो टाइम चाहिँ एकदम इम्पोर्टेन्ट छ है, किनकि तिमीले जति पढे पनि तिमीले लास्टमा हिजो पढेको रिभिजन गरेन भने चाहिँ अगाडि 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 जान्छ, पछाडिको छुट्दै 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 जान्छ, अनि लास्टमा तिम्रो जब त्यो सिलेबस भ्याइन्छ नि तबसम्म तिमी जेरोमै हुन्छौ कि केही फाइदै नै हुँदैन तिमीले पढेको। ओके, ल त्यही भएर यो रिभिजनलाई चाहिँ एकदम युटिलाइज गर है। किनकि मैले पनि मेरो जुन प्रिपेरेसन बेला एकदम यसलाई युटिलाइज गरेको थिएँ र मोस्ट अफ the जुन स्टुडेन्टहरूले यसलाई युटिलाइज गर्दैन, पढ्छ पढ्छ मात्र, अगाडिको सबै भुल्दै जान्छ, यो मिस्टेक नगर। ओके, ल अब हेर 4:30देखि 6 PM होइन, अब PM भयो, यतिखेर चाहिँ तिमीले केमिस्ट्रीको फेरि के गर, एउटा च्याप्टर पढ। अघि एउटा पढाएको थियो बिहान, अहिले के गर्यो फेरि एउटा पढ्यो। ओके, ल फेरि अझै पनि भनिरहेको छु तिमी नझुक्क्यौ, कहाँबाट पढ्ने भन्दाखेरि मैले माथि जति पनि च्याप्टरहरू दिएको छु त्योबाट पढ्ने र जहाँबाट स्टार्ट गर भनेको छु त्यहाँबाट गएर एकदम सजिलो हुन्छ। ल के, ओके, ल अनि त्यसपछि टिक लगाऊ त्यसलाई अथवा हाइलाइट गर। अब तिम्रो 6 PM देखि 7 PM सम्म तिमीले के गर, फिजिक्सलाई पढ। ओके, ल यहाँ पनि फेरि एउटा च्याप्टर उठाऊ। ओके, माथि के गरेको थियो हेर, एउटा च्याप्टर यहाँ गरेको थियो भने तिमीले फेरि एउटा यहाँ आएर गर, अनि दुईवटा हुन्छ सबै गरेर तिम्रो। ओके, दिनमा। अनि 7 PM देखि 8 PM सम्म के गर, डिनर गर, सर्ट वाक गर, थोरै साथीहरू छन् होस्टेलमा भनेपछि टक्क बाहिर गएर होइन यसो रेस्ट गर, हावालाई फिल गर होइन, एकदम क्या मजा आउँछ कि बाहिरको नाइट वाक, मलाई एकदम मजा आउँछ बेलुकातिर होइन, सर हावा आएको हुन्छ होइन, माथिहरू टक्क कालो होइन आकाश देखिन्छ, कस्तो फ्रेस फिल हुन्छ क्या, अनि ओपन फिल हुन्छ नि त, रिलिभ भएको जस्तो, त्यसलाई फिल गर। अनि त्यसपछि 8देखि चाहिँ तिम्रो के हुन्छ, 8देखि 9:30सम्म चाहिँ तिम्रो यो फुल सेट प्र्याक्टिस भनेको छु, योमा चाहिँ तिमीले कम्प्लिट सोल्युसन उठाऊ, कम्प्लिट सोल्युसन, अनि यो सोल्युसनबाट एउटा पास्ट क्वेसन उठाऊ र पास्ट क्वेसन गर। हेर मैले एकदम यो तिमीले रुटिन फलो गऱ्यो भने चाहिँ यस्तो इफेक्टिभ हुनेवाला छ, यस्तो इफेक्टिभ हुनेवाला छ, तिमी एकदम ह्याप्पी हुन्छ पछि यो जब तिमीले यो तिम्रो मैले मेरो कति छ 30 डेजको छ नि यो होइन, फुल ऊ भनेको जुन यसलाई भ्याउनको लागि लाग्ने समय भनेको तिमीले 30 दिन यसलाई फलो गऱ्यो भने चाहिँ एकदम सजिलो हुनेवाला छ र बचेको 30 दिन तिमीले एकदम लागेर के गर्छौ, रिभिजन गर्छौ। ओके, ल यहाँसम्म क्लियर छ होला होइन। ल अब त्यसपछि योमा तिमीले के गर्यो, एउटा सेट गर्यो र सेट धेरै गर्नु पर्दैन कम्प्लिट सोल्युसनबाट, किनकि पास्ट क्वेसन त्यस्तो अहिले दोहोरिँदैन होइन। यसलाई पास्ट 10 इयर क्वेसन उठाऊ र एउटा 10 सेट गर भन्छु म चाहिँ, त्योभन्दा बढी नगर। ओके, र रिसेन्टली गर, जस्तै कम्प्लिट सोल्युसनमा अगाडिदेखि होला पछाडिदेखि हामी भर्खरै, जस्तै अहिले कति छ, जस्तै 2025 छ भनेपछि 2025देखि एउटा 2024को उठाऊ अनि 2023को उठाऊ, यसरी जाऊ कि फरवर्डदेखि रिसेन्टदेखि। ओके, ल अगाडिको गर्नु पर्दैन धेरै अगाडिको। ल हेर अब कति के छ, 9:30 PM देखि 10 PM सम्म, अनि लास्टमा चाहिँ भोलि बिहान उठेर मैले के गर्छु त भन्ने नेक्स्ट डे प्लानहरू गर र हल्का होइन आज जुन यो उमा यो कम्प्लिट सोल्युसनमा गऱ्यो नि, योमा भएको मिस्टेक गऱ्यो भनेपछि मिस्टेक कपी भनेर बनाऊ। मैले योभन्दा अगाडि पनि कुरा गरेको छु, मिस्टेक कपी एकदम इम्पोर्टेन्ट छ क्या, किनकि स्याटरडे इक्जाम दिन जानुभन्दा अगाडि तिमीले मिस्टेक कपी हेर्ने हो र जुन अगाडिको सिल्ली मिस्टेकहरू नगर्ने हो। ओके, मिस्टेक कपी बनाऊ। ओके, ल हेर यहाँसम्म क्लियर छ होला होइन। यस्तै गरेर तिमीले कति दिनसम्म 30 दिन, 30 डेजसम्म तिमीले यो फलो गर्नु पऱ्यो। ओके, हाम्रो टार्गेट कति हो, 1 मन्थको सिलेबस सक्ने भनेको। ओके, र त्यसपछि यो जुन कति 5 विकमा होइन, 5 विकमा तिम्रो 5 डेज गयो भने चाहिँ हाम्रो 30 दिनको हुन्छ पढ्ने भनेको 5 दिन यो मक टेस्टले लग्यो भने चाहिँ तिम्रो 35 डेज सकियो। अब 35 डेज भनेको कति, तिम्रो 5 विक सकियो र 6 7 8 भनेको तिम्रो 3 विक बाँकी हुन्छ। ओके, यो 3 विकमा चाहिँ तिमीले रिभिजन गर्ने हो र अगाडि जे पढ्यो सर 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 पढ्ने हो, सर हेर्ने मात्र, हेर्दा पनि आउँछ तिमीले। अनि यो जब पढिरहेको छौ नि फिजिक्सको लागि एउटा सजेसन दिन्छु म, फिजिक्सको लागि एउटा जुन अब जस्तै मेकानिकबाट स्टार्ट गर्दैछौ होइन, मेकानिक्सबाट अथवा मोडर्नबाट गर्दैछौ, मोडर्न फिजिक्सबाट, जस्तै अब मोडर्न फिजिक्सको जे जे चाहिँदो रहेछ नि च्याप्टर अनुसार, च्याप्टर वाइज तिम्रो फर्मुलाहरू त्यसलाई कलेक्सन गर्दै जाऊ, एउटा पेपर किन होइन, A4 size paper र त्योमा टक्क लेखिहाल। अनि केमिस्ट्रीको कुन कुन फर्मुलाहरू चाहिँदो रहेछ त फिजिकल केमिस्ट्रीमा, त्यसलाई उ गरिहाल। ओके, अनि तिमीलाई कुन आउन्न रहेछ त जुलोजीमा तिमी कति मिस्टेक गरिरहेको छौ त, अथवा 3-4 चोटि पढ्दा पनि आइरहेको छैन, त्यसलाई टिप A4 size पेपरमा र पेपर कलेक्सन गरेर त्यसलाई लास्टमा हेर्न एकदम मजा आउँछ जुन रिभिजन बेला। ओके, ल हेर त एकदम यो सबै कुराहरू च्याप्टर वाइज मैले यो प्रोभाइड गरिदिएको छु। कतिसँग यो च्याप्टर वाइजमा एकदम झुकिन्छन् कि कुन च्याप्टरबाट आउँछ त होइन, एमइसीले सिलेबस त दिएको छ तर यो च्याप्टरबाट यति मार्क्स आउँछ भनेर अथवा यो च्याप्टर हुन्छ है हाम्रो सिलेबसमा हामीले दिने क्वेसनमा भनेर त्यो प्रोभाइड गरेको छैन। यो मैले त्यही भएर तिमीहरूलाई प्रोभाइड गरेँ, एकदम सजिलो होला भनेर यो मैले नै पढ्दाखेरि बनाएको थिएँ, यो पहिलाकै हो मैले राखेको थिएँ, किनकि मैले पनि प्रिन्ट गरेको थिएँ नि त। मैले अघि भनेको छु तिमीहरूलाई प्रिन्ट गर, हाइलाइट गर, जुन फिनिस्ड भएको जुन च्याप्टरहरूलाई भनेको छु, मैले पनि त्यस्तै गरेर यो उ गरेको थिएँ।
के भन्छ, प्रिन्ट गरेको थिएँ, अनि रहेछ कि मसँग, अनि त्यो तिमीहरूलाई प्रोभाइड गरौँ न त, अनि किन नगर्ने होइन, यदि तिमीहरूलाई सहयोग हुन्छ भने भनेर मैले यो भिडियो बनाएँ। र हाम्रो यो 2 मन्थ स्ट्राटेजी कस्तो लाग्यो तिमीहरूलाई? 2 मन्थ भने पनि तिम्रो 1 मन्थ स्ट्राटेजी हो है यो चाहिँ। तिमीले 1 मन्थमा सिलेबस सक्न सक्छौ, एकदम इफेक्टिभ हुन्छ यो। तिमीले गर्यो भने चाहिँ तिमीलाई पछि "वाह दाइ वाह, कस्तो दामी तपाईँले स्ट्राटेजी दिनुभयो मलाई, दामी तरिकाले सकेँ" होइन भन्ने तिमीलाई फिल हुन्छ। र यो मैले कसलाई कसलाई भनेको छु, दुईवटै टाइपको स्टुडेन्टलाई एकदम कम्फर्ट हुन्छ। एउटा भनेको पहिलेदेखि पढ्दैछ अथवा स्टार्ट गर्न लागेको छ, सबैलाई दामी हुनेवाला छ। र यो भिडियो मन पऱ्यो भने तिमीले लाइक, सब्सक्राइब गरेर राख्न सक्छौ। फर्दर भिडियोहरू मेरो आउँछ र जति सपोर्ट गर्दै गरेको छौ, यस्तै सपोर्ट मलाई फ्युचरमा पनि पाइयोस्, म त्यो आशा राखेको छु। र आजको लागि thank you.